सबैजनामा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि फेरि पनि यहाँहरू सबैजनालाई है, कतिजनासँग आज मेरो पहिलो भेट छ भने है, तपाईँहरूलाई धन्यवाद छ। प्रार्थनामा तपाईँहरूले सम्झिदिनु भयो है, जसको कारण हामी यहाँनिर भेला हुन सक्यौँ। अनि फर्केर यसो याद गर्दै गर्दाखेरि धेरै साल पछाडि हामी भेट भएछौँ है। तर परमेश्वरलाई महिमा होस्, जुन उद्देश्यमा परमेश्वरले ल्याउनु भएको थियो है, अनि विशेष गरेर यहाँको पेपर वर्कहरू गर्नको लागि अनि एउटा सेमिनार गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले सोचिराखेको थियौँ, सल्लाह गरिराखेको थियौँ। परमेश्वरलाई महिमा होस्, त्यो दुइटै कुरा परमेश्वरले पुरा गर्नुभयो। आमेन, हालेलुया। परमेश्वरलाई ठुलो ताली बजाएर है धन्यवाद दिउँ। अनि कतिवटा यो लिगल कुराहरू गर्दै गर्दाखेरि है, चर्चको हामी अमेरिकामा छौँ, जसरी प्रभुले भन्नुभएको छ, कैसरको भाग कैसरलाई देऊ अनि परमेश्वरको भाग चाहिँ परमेश्वरलाई देऊ भनेको छ है। तपाईँहरूलाई थाहा होला त्यो कुन कन्टेक्स्टदेखि मैले भन्दैछु है। जब येशू प्रभुलाई मानिसहरूले चाहिँ है जाँच्न खोजिराखेको थियो कि कैसरलाई कर तिर्न असल हुन्छ कि हुँदैन भनेर, अनि प्रभुले के गर्नुभयो, ल त्यो तिम्रो सिक्का यहाँ देऊ त भनेर। यहाँ कसको नक्सा छ भन्दाखेरि चाहिँ कैसर, कैसर भनेको सिजर भनेको है त, जुलियस सिजर। अनि कैसरको नक्सा छ। अनि प्रभुले के भन्नुभयो, उनीहरूको चाहिँ आशा थियो तिर्नु हुँदैन भनेर अथवा भन्छ होला र यसलाई चाहिँ पक्राउँ भन्ने खालको एकदमै पाखण्डीपन लिएर चाहिँ उनीहरू सोध्नु आएको थियो। तर प्रभुले के भन्नुभयो, यहाँ कसको नक्सा छ भन्दाखेरि चाहिँ कैसरको। अनि कैसरको भाग चाहिँ कैसरलाई दिनु, अनि परमेश्वरको भाग चाहिँ कसलाई दिनु अरे? परमेश्वरलाई। भनेको चाहिँ के हो त? तपाईँ र म चाहिँ, ममा चाहिँ कसको नक्सा छ? परमेश्वरको नक्सा छ। अनि यो जीवन चाहिँ कसलाई दिनु भनेको? परमेश्वरलाई दिनु भनेको त्यो चाहिँ है। कोही बेला हामी बुझिराखेको हुँदैनौँ त्यो के भनेको होला भनेर। हामीलाई चाहिँ परमेश्वरले बनाउनु हुँदा उहाँको स्वरूप अनि प्रतिरूपमा बनाउनु भएको छ। In his image and in his likeness God created us. परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको थियो। यो चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। अनि सरकारको भाग चाहिँ हामीले के गर्नु पर्यो? सरकारलाई दिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यसलाई पनि हामीले नेग्लेक्ट गर्नु हुँदैन है। अनि त्यो कुराहरू गर्दै गर्दा चाहिँ कोही बेला के हुन्छ भन्दाखेरि एकदमै हेभी हुन्छ स्पिरिटमा है, गह्रौँ फिल भइराखेको हुन्छ। कताको नियम नीति है, एउटा एउटा कुराहरूलाई याद गर्नुपर्ने हुन्छ, कम्प्लायन्सेसहरू। तर त्यसलाई हामीले ओभर, त्यसलाई चाहिँ फेरि नजरअन्दाज पनि त गर्नु भएन है। अनि परमेश्वरलाई महिमा होस्। अनि कतिजना तपाईँहरूको घरमा म पर्सनली आउन सकिनँ होला है, कतिवटा कुराहरूको कारणले गर्दाखेरि, अनि क्षमा गर्नुहोस्। तर हामी भेट्यौँ है, बातचित गऱ्यौँ, विभिन्न परमेश्वरको कुराहरू हामीले सिक्यौँ है। एकअर्कालाई यसरी भेट्दै गर्दाखेरि साँच्चै नै एउटा छुट्टै एउटा स्मरण तपाईँहरूसँग बिताउँदै, समय जुन बिताउँदै गर्दाखेरि मैले अनुभव गरिराखेको थिएँ। अनि अर्को पालि जबसम्म भेट्दैनौँ त्यो सम्झनाले हामीलाई नजिक नै राख्छ होला भनेर म विश्वस्त छु है। प्रार्थनामा याद गरिदिनु होला। अनि निरन्तर है म यहाँहरूलाई है प्रत्येकजनालाई सायद नाम काटेर गर्न सक्दिनँ होला, तर सेक्रामेन्टोको मण्डलीको लागि हामीले जहिले पनि प्रार्थना गरिराखेको छौँ र निरन्तर हामी प्रार्थना गर्नेछौँ। आमेन। र अनि आज हामी है केही कुराहरूलाई हामी हेरौँ। हिजोसम्म हामीले परमेश्वरको है यसरी भनौँ न कतिवटा अब शिक्षाहरूलाई हामीले हेरिराखेको थियौँ। हाम्रो जीवनमा प्र्याक्टिकल है कस्तो आइपर्छ भन्ने कुराहरू र त्यस्तोमा हामी कसरी सहजक हुनुपर्छ, परमेश्वरको राज्यमा कसरी हामी बनिएर काम गर्नुपर्छ है। अस्ति चाहिँ हामीले हेर्दै थियौँ बिकमिङ अथवा बिइङ अनि डुइङ भन्ने कुरालाई हेर्दै थियौँ, बनिनुपर्ने अनि गर्नुपर्ने भन्ने कुरालाई हेर्दै थियौँ। आज चाहिँ हामीसँग प्रभु भोज पनि छ है। त्यसै कारणले गर्दाखेरि आज कतिवटा कुरा आफैले आफैलाई सेल्फ एसेसमेन्ट भनेर हिजो एउटा आफैले आफैलाई जाँच्नुपर्ने टेस्ट भन्ने कुरालाई हामी हेर्दै थियौँ।
आज चाहिँ यो प्रभु भोजको समयमा चाहिँ हामी के गरौँ? हामी आफैले आफैलाई जाँचौँ। आमेन। अनि त्यहाँदेखि हाम्रो जीवनमा केही कुराहरू ठिकठाक छैन भने चाहिँ परमेश्वरले के भन्नुभएको छ? तेरो घर ठिकठाक गर भनेर भन्दैछ। के भन्दैछ अरे? यहाँनिर हामी है, के अरे, यशैयाको किताब अनि अरू दोस्रो राजाको, दोस्रो इतिहासमा त्यही खण्ड पाउँछ, त्यही that same story repeated again, त्यो खण्डहरूमा हामी पाउँछौँ है त। अनि त्यहाँनिर के भनेको हामी पाउँछौँ भन्दाखेरि चाहिँ बेसिकली यो चाहिँ राजा हिजकियाको विषयमा हामी पाउँछौँ। राजा हिजकिया चाहिँ है यहूदाको राजा हो है। हिस्टोरिकली हामीले हेऱ्यौँ भने चाहिँ पहिला इजरायल ठुलो एउटा इजरायल थियो, 12 कुलको। तर पछि after the death of Solomon, King Solomon, त्यो राजा सोलोमनको मृत्यु पछाडि चाहिँ त्यो दुई भागमा बाँडिन्छ, दुई कुल र 10 कुल डिभाइड हुन्छ। अनि माथि नर्थपट्टिकोलाई चाहिँ इजरायल भन्छ, अनि साउथपट्टिकोलाई चाहिँ जुडिया भन्छ, यहूदिया भन्छ। अनि हिजकिया चाहिँ यहूदियाको राजा थियो। अनि एउटा कन्टेक्स्ट हामीले हेर्ने भने चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ इजरायलको सबै राजाहरू, जति राजा भए सबै दुष्ट, परमेश्वरको विरोधमा है काम गर्नेहरू मात्रै थिए। तर धेरै यहूदियाको राजाहरूले चाहिँ राम्रो काम गरे। आमेन। अनि बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर है हिजकिया राजाको विषयमा हेऱ्यौँ भने चाहिँ नि वचनले के भन्छ भन्दाखेरि राजा हिजकिया जस्तो न कोही अगाडि थियो न कोही पछि नै आयो भनेको छ। हालेलुया, हालेलुया। है, अब त्यो त्यतातिर है हामी धेरै नलैजाउँ, तर के भयो भन्दाखेरि ऊ चाहिँ त्यसरी राम्रो है एउटा राजाको रूपमा हामी पाउँछौँ। तर के भयो भन्दाखेरि एकताका त्यो राजा पनि के भयो अरे? बिरामी भयो। अनि परमेश्वरले चाहिँ उहाँको अगमवक्तालाई वचन के अरे राजा हिजकियालाई भन्नको लागि पठाउनु भएको छ। अनि त्यो चाहिँ के थियो? गएर राजालाई के भन्नु पर्थ्यो उसले चाहिँ? यशैया अगमवक्ताले चाहिँ के भन्नु पर्थ्यो? तेरो घर ठिकठाक गर। किन? किनकि तँ मर्नेछस्, तँ निको हुने छैनस्। हामीलाई त्यसो भन्यो भने कस्तो हुन्छ होला है? एक दुई दिन बाँच्थ्यो भने सलक्कै जान्थ्यो होला है। अनि हिजकिया राजालाई त्यसरी भनेको हामी पाउँछौँ। त्यहाँदेखि अझै लामो स्टोरी छ है। राजा हिजकिया भित्तातिर फर्केर परमेश्वर मैले गरेको असल कामहरू सम्झना गरिदिनुहोस् भनेर रुन थाल्छ। अनि परमेश्वरले 15 वर्ष आयु थपिदिन्छ है। तर दुःख लाग्दो कुरा चाहिँ उसले त्यो उमेरसम्म गरेको राम्रो कामहरू गरेको थियो, त्यो 15 वर्षमा चाहिँ उसले गर्नु गरेको छ। र एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले तोकिदिनु भएको आयुसम्म चाहिँ बाँच्नुहोस्, एक्स्ट्रा नमाग्नु होला भन्नु खोजेको है। फाल्टो फाल्टो हुँदा चाहिँ के हुँदो रहेछ, काम बिगार्नुसम्म बिगारेको छ है। ऊ त्यो 15 वर्षमा एक्स्ट्रा जन्मेको समयमा जन्मे के अरे त्यो बाँचेको समयमा जन्मेको छोरा मनासे भन्ने पछि राजा हुन्छ। अनि उसले चाहिँ यशैया अगमवक्तालाई चाहिँ यसरी आराले दुई टुक्रा बनाएर काट्छ, काटेर मार्छ। अगमवक्ता हुनु भनेको कस्तो रहेछ थाहा भयो होला नि है। अहिले चाहिँ अहिलेको अगमवक्ताहरू छ नि घुमिने, तिनीहरूलाई चाहिँ त्यसरी काट्छ भन्यो भने चाहिँ म त पास्टर हो, अगमवक्ता होइन भन्छ होला है। तर त्यस्तो खालको बोलावट है सजिलो हुँदैन थियो अगमवक्ताको बोलावट। अनि आज हामी यही कुरालाई, यही सन्दर्भलाई हामी हेर्छौँ है। त्यो सबै स्टोरीलाई होइन, यो खण्डलाई हामी अलिकति निकालेर हामी हेर्छौँ। अनि यो तपाईँ र यस खण्डबाट चाहिँ तपाईँ र मलाई परमेश्वरले के भन्न चाहनुहुन्छ। आमेन। अनि यहाँनिर है तपाईँ र मैले देखिराखेको थियौँ कि परमेश्वरले है राजा हिजकियालाई सन्देश दिँदैछ है, तिम्रो घर चाहिँ ठिकठाक बनाउनु भनेर। अनि किन रहेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ मर्ने बेला भएको रहेछ। त्यो बिराम चाहिँ निको है हुँदैन, नहुने के अरे एउटा बिराम थियो भनौँ न उसकोमा है। अनि त्यहाँदेखि ऊ चाहिँ मर्नेवाला थियो।
आज तपाईँ र म प्रभु भोज लिँदै गर्दाखेरि नि यही कुरालाई हामी सम्झना गरौँ है। जति नै हामी जीवनमा जस्तोसुकै उपलब्धि गरे पनि, राम्रो काम गरे पनि है, हुन त भरिसके नराम्रो काम गर्नु हुँदैन, तर एक दिन हामी मर्नुपर्छ। आमेन। धेरै पटक हामी नि मर्छौँ जस्तो पनि नगरिकन जीवन जिराखेको हुन्छ। आमामामा, भोलिको भाकल, पर्सि यो गर्छु, अर्को साल यसो गर्छु भनेर हामी यति धेरै है। हुन त त्यो नगर्नु भनेको होइन। प्लान, म त झन् साह्रो लिडरहरूलाई ट्रेनिङ गर्दै गर्दाखेरि त plan A, plan B, plan C बनाउनु भनेर भनिराखेको हुन्छु है। प्लान सी बनाउनुको लागि त के चाहियो? प्लान ए र बी चाहियो नि त, होइन? मान्छेको प्लान ए नै हुँदैन, के को सीको कुरा आयो, होइन? तर बनाउनु भनेर भन्छु। तर के चाहिँ हो भन्दाखेरि हामीले बनाउँदै गरेको योजना चाहिँ परमेश्वरसँग जोडिएको हुनुपर्छ, जहिले पनि स्वर्गसँग जोडिएको हुनुपर्छ। आमेन। मेरो हितको लागि होइन, सबै अरूको हितको लागि, परमेश्वरको राज्यको हितको लागि हामीले जहिले पनि योजना बनाउनुपर्छ। अनि त्यो बनाउँदै गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि, म जहिले पनि यो जीवनलाई छोडेर म है जानुपर्छ एक दिन भन्ने खालको कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। त्यसै कारणले गर्दाखेरि है बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ भजन सङ्ग्रह 90मा हेऱ्यौँ भने नि त्यहाँनिर के भनेको छ 90को 12मा भन्दाखेरि चाहिँ है, हाम्रो दिनलाई राम्रोसँग गन्ती गर्नको लागि, गन्ती गर्नु सिक्नु अरे के त। ठिकसँग हाम्रो त्यहाँनिर प्रार्थना के छ भन्दाखेरि चाहिँ, मलाई मेरो दिन ठिकसँग गन्ती गर्न सिकाउनुहोस् परमेश्वर। जब हामीले हाम्रो दिनलाई राम्रोसँग गन्ती गर्न सिक्छौँ, अनि हामीलाई परमेश्वरले नम्रताको आत्मा, हृदय दिनुहुन्छ। आमेन। अनि कोही कोही बेला हामी त कस्तो भई सोचिराखेको छौँ भन्दाखेरि त, अहिले त म त जवान छु, अनि म त है कति पछि 50-60 वर्ष पछाडि मात्रै मर्छु, के को चिन्ता गर्नु भनिराखेको हुन्छ है। जीवनमा मृत्यु भनेको जहिले पनि आउन सक्छ है। अनि त्यति मात्रै होइन, हामी चाहिँ बाँच्नुभन्दा पनि नि, यहाँनिर बाँच्नुभन्दा पनि कसरी बाँच्यौँ हामीले भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। How did we live, त्यो चाहिँ ठुलो कुरा हो है। मानिलिउँ एउटा मान्छे चाहिँ 20 वर्ष, अब मानिलिउँ अब एउटा मान्छे चाहिँ 40 वर्ष पुग्यो अरे, ऊ चाहिँ 80 वर्षमा एकछिनको लागि ऊ मर्छ अरे। हामीले के जान्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँ र म जीवन जिउने क्रममा अब ऊ 40 वर्ष बाँच्छ त हो नि त, तर त्यो 40 वर्षमा ऊ के गर्नु पर्यो? कमसेकम दिनको 8 घन्टा गरेर त सुत्नु पर्यो नि त है। 8 घन्टा गरेर सुत्यो भने त नि 1/3 डे त उसले सुतिसक्यो, सुतेरै सक्छ है। करिबन 30 वर्ष बाँच्यो भने 10 वर्ष त ऊ सुत्छ, त्यसको गन्ती हुन्छ? सुतेको बेला केही गर्नु सकिन्छ? सपना देख्छ होला, त्यति मात्रै हो। भालुले खेदाउँदै गर्दाखेरि खेदेको सपना देखेर भाग्दै गरेको हुन्छन् होला, अरू केही पनि हुँदैन, ओछ्यानमा लड्ने मात्रै हो। 8 घन्टा, अर्को 8 घन्टा के गर्नु पर्यो? 8 त होइन, 10 घन्टा जस्तो त काममा जानु पर्यो। त्यो बेला केही गर्नु सक्छ हामीले प्रभुको लागि? सक्छ? सक्दैन है। जाँदै गर्दाखेरि कतिवटा रेड लाइटमा पर्खिनु पर्ने हुन्छ, एक्स्ट्रा सपिङ गर्न जानुपर्छ, सपिङ गर्दाखेरि कति टाइम जान्छ, घन्टा। लाइनमा बस्दाखेरि नै कति 4-5 साल जीवनभरमा अमेरिकनहरूको चाहिँ 4-5 साल चाहिँ लाइनमै बसेर बित्छ अरे। त्यो लाइनमा बस्दा, क्युमा बस्दा बस्दा आफ्नो टर्न पर्खिँदा है। खाना बनाउनु पर्यो, खानु पर्यो, नुहाउनु पर्यो, लुगा धुनु पर्यो है, बाथरुम जानु पर्यो। अझै अहिलेको जमानामा त फोन लगेर जान्छ, त्यो खालको बाथरुमको अहिले त कम त लामो त हुँदैन त है। एउटा मान्छे नि 30 वर्ष बाँच्छ भने नि 10 वर्ष त उसले सुतेरै बिताउँछ, 10 वर्ष उसले काम गर्नुपर्छ है। अनि अरू 4-5 वर्ष उसले यो विभिन्न कुराहरू गर्दा गर्दै उसको सक्छ। कति रह्यो तपाईँ र मैले प्रभुको काम गर्ने है? आज म तपाईँहरूलाई यही कुराहरू याद दिलाउन चाहन्छु है। हामीसँग थोरै जीवन छ प्रभुको काम गर्नको लागि भनेर, सेवकाईको लागि, त्यो पनि अल्छी गर्छौँ हामी, टाइममा छैन है, ढिलो सुरु गर्ने अनि छिटो जाने सक्ने त्यो खालकोले त हुँदैन। अब कतिसम्म टिक्छ त्यसले चाहिँ हामीलाई है। आज यो कुराहरू तपाईँ र म प्रभुले गर्नुभएको हुने तपाईँ यसरी है, जसरी के अरे परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ त्यसको ऐनामा तपाईँ र म आफैलाई हेरौँ। यो प्रभु भोज भन्दै गर्दाखेरि चाहिँ यो धर्म कर्म होइन। यो हामी त कोही बेला महिनाको पहिलो दिन पनि गर्दैनौँ, कोही बेला सालमा दुईचोटि तिनचोटि मात्रै गर्छौँ। यसलाई हामीले धर्म कर्म बनाउनु हुँदैन। धर्म कर्मले त थाकेर हामी प्रभुमा आएको हो नि त, होइन? यहाँ आएर पनि हामीले फेरि प्रथा बनाउनु हुँदैन कहिले पनि। त्यो त फेरि हामी व्यवस्थाको अधीनमा पसेको जस्तो हुन्छ। यो प्रभु भोज भनेको चाहिँ नि जानी जानिकन इन्टेन्सनली तपाईँ र म यसमा सहभागी हुनुपर्छ। यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले चोइस बनाउँदै गरेको। हालेलुया, हालेलुया। मेरो प्रभुले मलाई बचाउनको लागि स्वर्गलाई छोडेर आउनु भएको छ है। अनि म उहाँको लागि कसरी जीवन जिउने यहाँदेखि उताको जीवन है। वचनमा परमेश्वरको के भजन सङ्ग्रहमा है, भजन सङ्ग्रह लेख्ने प्रभुको दासले भनेको छ, जब परमेश्वर तपाईँले गर्नुभएको म भलाइ र कृपालाई म देख्छु है, त्यसको सट्टामा म कसरी चुकाउँ, के दिउँ भनेको छ। How can I repay for your goodness? तपाईँले गर्नुभएको त्यो भलाइको सट्टामा म के दिउँ मेरो जीवनबाट भनेको छ। आज हामी यही कुराहरू सोध्छौँ। जतिखेर तपाईँ र म संसारमा हराइराखेको थियौँ, पापमा भुलिराखेको थियौँ है, विभिन्न कुराहरू तपाईँ र म बोकेर है गरेर हामी हिँडिरहँदाखेरि चाहिँ हाम्रो प्रभुले तपाईँ र मेरो निम्ति स्वर्गलाई छोडेर यो पृथ्वीमा कमजोर एउटा व्यक्ति बनेर है, गोठमा जन्मेर दुःख कष्ट वहन गर्दै हुर्किनु भयो है। उहाँले कहिले पनि नराम्रो कुराहरू केही गर्नु भएन, तर जहिले पनि मानिसहरूले जसको लागि उहाँ आउनु भएको थियो उनीहरूले उहाँलाई खेदो गरेको छ। कसरी न्यु पारेर मारौँ भनेर है उनीहरूले बहाना खोजिराखेको हामी देख्छौँ। तर पनि उहाँले त्यो सबै कुराहरू सहँदा सहँदै पनि है त्यो सबै कुरालाई सामना गरेर अन्तमा गएर तपाईँ र मेरो निम्ति है 39 पटक कोडाको चोट सहँदै 9 मन जतिको गरुङ्गो क्रुस बोकेर न खाना थियो उहाँलाई, न पानी पिउन दिएको थियो। 6 घन्टा दुईजना चोरहरूको बिचमा है यहूदीहरूको राजा यो हो भनेर चाहिँ माथि है छाप लगाएर उहाँले प्रत्येक शरीरको नसाहरू फुटाएर तपाईँ र मेरो पाप जो केही कुराले पनि धुन सक्दैन थियो प्रिय, केही कुराले पनि तिर्न नसक्ने ऋण, न ज्ञान, न विद्या, न हाम्रो मान सम्मान जात, केही पनि तपाईँ र मैले गरेको धर्म कर्महरूले चाहिँ मेट्न नसक्ने पापको मूल्य उहाँले चुकाएर जानुभयो। त्यो कुरालाई तपाईँ र म आज हेर्छौँ प्रभु भोज गर्दै गर्दाखेरि र हामी के गर्दैछौँ र हाम्रो जीवन अलिकति रहेको जीवन तपाईँ र म कसरी प्रभुको लागि हामी जिउने, आज त्यो कुरालाई निर्णय बनाउँछ प्रिय। आमेन। हामीलाई थाहा छ है, त्यसै कारणले हामी हाम्रो जीवनलाई गन्ती गर्नुपर्छ। जवान भाइ बहिनीहरूले म त यङ छु, दुष्टले धेरै के के लगाउँछ अरे आजको दिनहरूमा भने के भन्दाखेरि चाहिँ है जवानहरूलाई के भन्छ अरे, म त यङ छु, अहिले धर्म कर्म गरेँ भने त बुढाबुढी भएपछि पो त, अहिले त मोज मस्ती गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, पछि गएर देखाइजाला नि भन्ने खालको कन्सेप्ट लगाइदिन्छ अरे दुष्ट शैतानले। शैतान चाहिँ क्राफ्टी, त्यो चाहिँ एकदमै क्रुकेट, धूर्त छ भनेको छ बाइबलले। त्यसले चाहिँ कहिले पनि येशू ख्रिस्ट होइन भनेर भन्नु के अरे होइन भनेर भन्दैन अरे। येशू प्रभु नै हो, परमेश्वरै हो, उहाँलाई विश्वास गर्यो भने उद्धार मुक्ति पाउँछ, तर बिस्तारै गर्दा हुन्छ नि भनेर थुप्रोलाई नरक लान्छ यो दिनहरूमा है। एकजना प्रभुको दासले त्यसरी भन्नुहुँदै थियो है। साँच्चै नै तपाईँ र मैले यो कुरालाई याद गरौँ है। अनि यहाँनिर है तपाईँ र म के जान्नु, हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ है, तपाईँ र म जति नै जे गरे पनि एक दिन यो जीवन छोडेर जानुपर्छ है। मृत्यु किन आउँछ? बाइबलमा भन्दै गर्दाखेरि चाहिँ हामीले थाहा गर्छौँ पापको चेला मृत्यु हो भनेर है। जसरी पाप चाहिँ तपाईँ र मेरो आत्मासँग जोडिएको हुन्छ, रोग बिरामहरू, बिराम भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो भौतिक, हाम्रो प्राणको क्षेत्रहरूसँग धेरै पटक जोडिएको हुन्छ। र आज हामी हाम्रो आत्माको कुराहरू, हाम्रो शरीरको कुराहरू, हाम्रो प्राणभित्र मन, भावना, इच्छा छ है, त्यो कस्तो छ आज, त्यो कसको लागि छ, त्यहाँ को बस्छ, त्यो कुराहरूलाई तपाईँ र म आज हामी हेर्नेछौँ है। हामीले यो कहिले पनि बिर्सनुहुन्न। जीवन जिउने क्रममा हामी पनि एक दिन मर्नुपर्छ है। त्यसै कारणले गर्दाखेरि आज यो प्रभु भोज लिँदै गर्दाखेरि तपाईँ र म हाम्रो घर कस्तो छ, हाम्रो जीवन कस्तो छ, तपाईँ र मैले निहाल्नु पर्ने कुरा के के रहेछ त, त्यो कुरालाई तपाईँ र म हेर्नेछौँ। हालेलुया। हिब्रू 9:27 भनेको छ, हामी सबैजना एक दिन बितेर जानुपर्छ है। जसरी हिजकिया मर्न लागेको थियो, किन मर्न लागेको थियो भन्दा ऊ बिरामी थियो अनि त्यो बिरामी निको हुँदैन थियो है। तपाईँ र मेरो जीवनमा पनि कतिवटा क्षेत्रहरूमा बिराम हुनसक्छ। कोही बेला हाम्रो जीवनमा शारीरिक बिरामहरू पनि हुनसक्छ। अनि सबै शारीरिक बिरामहरू चाहिँ पापको कारण हो, त्यो एउटा पापको कारणले गर्दाखेरि आएको हो, तर हामीले गरेको पापको कारणले गर्दाखेरि नै आएको हो चाहिँ होइन है। कतिवटा बिरामबाट परमेश्वरले है उहाँले महिमा लिन चाहनुहुन्छ, हामीलाई निको बनाएर, आमेन, मानिसहरूको बिचमा है। कतिवटा कुरा चाहिँ किन बिराम हुन्छ भन्दाखेरि तपाईँ र म चाहिँ यो फलन वर्ल्डमा हाम्रो स्वभाव मात्रै पतन भएको होइन, यो वातावरण नै मान्छेले जब गल्ती गर्यो, आदम र हवाले जब पाप गर्यो, यो सबै वातावरण नै दोषित भयो, दूषित भयो। अनि हामी यो डिग्रेडेड एन्भाइरोमेन्टमा हामी बाँचिराखेको छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म कतिपटक बिराम हुन्छौँ है। त्यही भएर जजमेन्टल तरिकाले कहिले पनि हेर्नु हुँदैन है। आज हामी त्यो अवस्थामा कोही बेला है यो हामी शारीरिक हिसाबमा आज कमजोर छौँ भने पनि हामी एकचोटि आफैलाई जाँचौँ। कोही बेला हाम्रो आत्मिकी हिसाबमा तपाईँ र म बिरामी हुन्छौँ है। हामीलाई सङ्गति आउन मन लाग्दैन, बाइबल पढ्नु मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, वचन सुन्दाखेरि झर्को लाग्छ भने चाहिँ है हामी के छौँ अरे? बिरामी छौँ। बिरामीलाई भन्नुपर्छ कि यसरी बिराम भएको मान्छेलाई अब श्रीमतीले श्रीमानलाई यसरी भन्दैछ अरे, बाबा माम ल्याइदिउँ भन्यो भने के भन्छ बिरामीले? अँ ल्याइदियो भन्छ प्राय। कुरा नगरे खानाको अहिले है, अन्डा फ्राई गरेर ल्याइदिउँ खान्छ बिरामीले, मासु है बिरयानी ल्याइदिउँ, खाना भुटेर ल्याइदिउँ, आमामामा के ल्याउँ भन्दा पनि खानु मानिराखेको हुँदैन। त्यसले चाहिँ के देख्छ? त्यो मान्छे बिरामी छ। वचन सुन्नुहुने भनेर सोध्यो भने अँ सुन्नु मन लाग्दैन भन्यो भने चाहिँ के रहेछ अरे? के रहेछ अरे? ओ आराधना गरौँ होइन, अह बाइबल पढौँ होइन, खोल्यो निन्द्रा झ्याप्पै आँखा, स्लिपिङ ट्याब्लेट, बरु त्यसले अलिकति ढिलो निदाउँछ होला। त्यसले चाहिँ के देखाउँछ? हामी बिराम छौँ, तर कहाँ बिराम छ? आत्मामा बिराम छ। जसरी एउटा बिरामीले, शारीरिक बिराम भएको मान्छेले खाना खानु मान्दैन नि, पानी पिउनु मान्दैन, जबरजस्ती खुवाइरहनु पर्छ, औषधि खानु मान्दैन, अनि हामीले थाहा गर्नुपर्छ, जब हामीलाई सेवा सङ्गति भनेपछि झर्को लाग्न थाल्छ नि, त्यतिखेर थाहा गर्नु पर्यो म बिरामी रहेछु। तर कहाँनिर बिरामी रहेछु? आत्मामा। अब शरीरको बिराम हुँदाखेरि हामी हस्पिटल जान्छौँ, औषधि खान्छौँ। आत्मामा बिराम भयो भने हामी के गर्नु पर्यो? अब बाइबल पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रार्थना गरी माग्नु पर्यो, चर्च आउनु पर्यो, हालेलुया, सङ्गति जानु पर्यो। आमेन। आज हामी यो कुराहरूलाई हामी हेर्छौँ। तपाईँ र म आज भोलि कस्तो अवस्थामा छौँ है? त्यो मुक्तिको उमङ्ग आजै छ कि छैन? पहिला प्रभु पाउँदाखेरि उडेको जस्तो लाग्ने, कस्तो आनन्द, जे गर्दा पनि नथाक्ने, दिँदा पनि दिएको हो कि होइन थाहा नपाउने है, वचन पढ्दा अझै पढौँ पढौँ लाग्ने, निन्द्रा नलागेर वचन पढेको छ, अर्को च्याप्टर है सिकौँ सिकौँ लाग्ने, कति खुसी हुन्छ, भित्र आनन्द हुन्छ, शान्ति हुन्छ, मैले के भयो होला भनेको जस्तो लाग्छ। त्यसलाई भन्छ मुक्तिको आनन्द। त्यो पहिलो प्रेम, फर्स्ट लभ हामीसँग स्टिल छ है। आज झर्को लाग्दैछ वचनको कुराहरू हो भने आज प्रभु भोज लिँदै गर्दाखेरि तपाईँ र म प्रभुलाई भनौँ, प्रिय हो, यो प्रभु भोज प्रभुले आफ्नो चेलाहरूसँग बाँडे पछाडि नि उहाँ चाहिँ तपाईँ र मेरो लागि मर्नको लागि यरूशलेमतिर जानुभएको छ। तपाईँ र म आज यो प्रभु भोज लिए पछाडि चाहिँ के गर्ने, कस्तो डिसिसन, what प्रभु चाहिँ तपाईँ र मेरो निम्ति कुटाइ खान, थुकाइ खान है, गाली खान सहनको लागि मर्न तपाईँ र मेरो निम्ति जानुभएको छ, यरूशलेमतिर मन्दिरतिर जानुभएको छ। हामी चाहिँ यो रोग यो खाएर है, हामीले आज त एउटा धर्म कर्म पुरा गर्यो है, अब चाहिँ हामी स्वर्ग जाने भयो भनेको जस्तो हिसाबले हामी निक्लेर जानु हुँदैन। यो स्वर्ग जानको लागि गरेको होइन। स्वर्ग जानको लागि त हामीले प्रभुलाई विश्वास गरेका छौँ। आमेन। तर यो प्रभु भोज तपाईँ र म यहाँ गर्न गइराखेको छौँ भने चाहिँ है, कोरिन्थीको किताबमा पहिलो कोरिन्थी 11 अध्यायमा हामीले हेऱ्यौँ भने प्रभुले त्यहाँ भन्नुभएको छ, जब जब तिमीहरूले यो गर्छौ म नआउन्जेलसम्म त्यो मैले गरेको सम्झनामा तिमीहरूले अक्सर गर्ने गर भनेको छ। हालेलुया, हालेलुया। है, अब यो गर्दै गर्दाखेरि चाहिँ है हामी हो प्रभु तपाईँ र मेरो लागि मर्नुभयो भनेर तपाईँ र मलाई भित्रबाट मन दुखेर आउँछ, हामी रुन्छौँ, कराउँछौँ। तर एउटा कुरा तपाईँ र मैले जान्नुपर्छ है, हामी चाहिँ प्रभुलाई पछ्याउनेहरू हो कि हामी चाहिँ क्रिस्चियन हो कि हामी प्रभुको चेलाहरू हो? प्रभुलाई पछ्याउने मात्रै हो कि हामी प्रभुको चेलाहरू हो? है, प्रभुले तपाईँ र मलाई उहाँको चेला हुन बोलाउनु भएको छ। आमेन। अनि यदि प्रभुको चेला हो भने चाहिँ है, रिलिजियस क्रिस्चियनहरू चाहिँ प्रभुको बलिदानलाई सम्झेर रुँदै बस्छ। तर यदि तपाईँ र म प्रभुको चेलाहरू हो भने चाहिँ नि त्यहाँबाट उठेर येशू तपाईँ मेरो लागि मर्नुभयो आजभन्दा करिबन 2000 वर्ष अगाडि, अब म तपाईँको लागि म खट्छु, म दुःख भोग्छु, म मेहनत गर्छु, म परिश्रम गर्छु, म मर्नु पर्यो भने पनि म मर्छु, मेरो जीवन दिन तयार छु भनेर हामी उठेर हामी काम गर्छौँ प्रिय। आमेन। यो केवल रुँदै बस्नुको लागि मात्र होइन, तर निर्णय बनाउनको लागि जानी जानी है, जबसम्म उहाँ आउनुहुन्न तबसम्म तपाईँ र म यो कुरालाई है, उहाँले गर्नुभएको कुरा अनि हाम्रो प्रत्येक दिनलाई तपाईँ र म कसरी प्रभुको राज्यमा हामी लगाएर अगाडि बढ्छौँ भन्ने कुराहरू निर्णय बनाएर तपाईँ र म जिउँछौँ। हालेलुया, हालेलुया। है, पत्रुसले भनेको थियो जब अन्तमा है उनको सेवाकाईको अन्तिममा अन्तिम क्षणहरूमा रोममा थियो पत्रुस, पावलको टाउको काटेर मारिसकेको थियो है।
अनि रोममा यति धेरै इसाईहरूप्रति सतावट थियो प्रिय। क्रिस्चियनलाई भेटाएपछि पक्रेर यस्तो यस्तो अब ठुल्ठुलो अब आर्मीहरूसँग ट्रेन्ड अब है लडाकुहरूसँग लडाइँ गर्न लाउँथ्यो। बिचरा त्यो क्रिस्चियनहरू लुते होला कतिजना, लड्नु जिन्दगीमा नजानेकोहरू, सबै मान्छेहरू चाहिँ है रमाइलो गरेर हेर्थ्यो तल लडाइँ। अनि विश्वासीहरूलाई चाहिँ त्यो लडाकुहरूले चाहिँ है यस्तो तडपाई तडपाई मार्थ्यो। अनि त्यो मृत्युमा उनीहरू मान्छेहरू त्यो रोमको मान्छेहरू शासकहरू चाहिँ रमाउँथ्यो एम्पी थिएटरमा। कतिजनालाई बाघले सिंहले आएर खाइदियो, कतिजनालाई बाँधेर आगोले जलाउँथ्यो। अनि बेलुकी चाहिँ आगोको गार्डन भनेर उनीहरू रमिता हेर्दै है के अरे रक्सीहरू खाँदै रमिता हेर्थ्यो अरे इसाईहरूलाई। त्यस्तो अवस्था रोममा थियो। अनि पत्रुसले मर्कुससँग है, मर्कुस उसँग थियो त्यतिखेर। अनि त्यहाँदेखि त्यहाँ भएको विश्वासीहरूलाई लिएर चाहिँ पत्रुस 3 दिन यता भागेर गइसकेको थियो। इतिहासले भन्छ, बाइबलमा छैन त्यो कुराहरू। ऊ भागिसकेको थियो। अनि भागिसक्दाखेरि खासै गरी हो भने चाहिँ उसले आफ्नो जीवन बचाइसकेको, तर त्यहाँ पुग्दाखेरि चाहिँ उसले प्रभुलाई दर्शनमा देख्छ। अनि प्रभुले भन्छ, पत्रुस, म फेरि पनि एकचोटि रोममा क्रुसमा बलि हुनुपर्ने भयो है। कस्तो भयो होला पत्रुसलाई? ऊ भागेर जाँदै थियो परमेश्वरले दिनुभएको फिल्डलाई छोडेर। त्यतिखेर प्रभुले चाहिँ उसलाई भन्दा कस्तो भयो होला? तर उसले प्रभुलाई के भनेको छ? होइन प्रभु, योपालि तपाईँ क्रुसमा चढ्नु पर्दैन, योपालि म क्रुसमा चढेर मर्छु तपाईँको सट्टामा। मैले तपाईँलाई धोका दिएँ, योपालि तपाईँ होइन, म मर्न चाहन्छु। उसले सबै त्यहाँको विश्वासीहरूलाई मर्कुसको हातमा जिम्मा लाएर बिदा मागेर उसको श्रीमतीसँग फर्केर गएको छ। त्यो ठाउँमा जहाँनिर उसलाई खोजिराखेको थियो, त्यो ठाउँमा जहाँनिर उसलाई निश्चय मार्छ भनेर थाहा थियो। प्रभु भोज लिँदै गर्दाखेरि चाहिँ त्यस्तो डिसिसन बनाउनु पर्छ है। यो चाहिँ मेरो जीवनमा उन्नति हुन्छ होला, प्रगति हुन्छ होला, म खतरा हुन्छु होला भन्ने कुरा सोचेर हामीले प्रभु भोज लिनु हुँदैन कहिले पनि। We should neither make it religious act है, त्यो धर्मकर्मको एउटा काम जस्तो हामीले पनि बनाउनु हुँदैन। यो चाहिँ हाम्रो प्रभुसँगको सम्बन्ध अनि प्रभुसँग तपाईँ र मैले भन्दै गरेको के गर्न चाहन्छु डिसिसन हो यो चाहिँ। आमेन। तपाईँ र मैले बनाउँदै गरेको निर्णय हो। पत्रुस र उसको श्रीमती फर्केर गयो। साँच्चै नै उनीहरू जाँदा जाँदा उनीहरूलाई पक्रियो, उनीहरूलाई मौका दिएको थियो, प्रभुलाई छोडिस् भने चाहिँ है, प्रभुलाई छोडे यो है, कर्स टु जिजस है, मैले क्रिस्चियनलाई छोडिदिएँ त्यो चाहिँ श्रापित हो भनेर भन् एकचोटि भनेर भनेको थियो। तिमीहरूलाई छोडिदिन्छु भनेको थियो, तर मानेन। आँखाको अगाडि आफ्नो श्रीमतीलाई क्रुसमा टाँगेर मार्यो। आगोले सेकिराखेको थियो अरे उसको श्रीमतीलाई। यताबाट पत्रुसले भन्दै थियो अरे, मेरो प्रिय, प्रभुले गरेको बलिदानलाई नबिर्सिनु है भनेर भन्दै थियो अरे। कस्तो भयो होला आँखाको अगाडि आफ्नो श्रीमतीलाई क्रुसमा टाँगेको हेर्दाखेरि, उसलाई आगोले पोल्दै गर्दाखेरि कस्तो लाग्यो होला? तर he chose आफ्नो श्रीमतीको लाइफको कस्टमा उसले विश्वासलाई डगमगाइराखेको थिएन। उसलाई कति गाह्रो भइरहेको थियो, तर पनि आफ्नो श्रीमतीलाई सान्त्वना दिइराखेको थियो, सम्झाइराखेको थियो। श्रीमती म प्रभुमा सुत्यो क्रुसमा। अनि पत्रुसको टर्न आयो। अनि पत्रुसलाई मौका दिएको छ फेरि पनि, तैँले प्रभुलाई त्यागिस् भने तँलाई हामी जीवन दिन्छौँ। पत्रुसले मानेन। त्यसै कारणले गर्दाखेरि पत्रुसलाई अन्तिम इच्छा सोधेको छ, तेरो अन्तिम इच्छा के छ त भन् भनेको छ। मलाई तिमीहरूले क्रुसमा टाँगेर मार्ने होला, तर प्लिज मलाई मार्दाखेरि चाहिँ टाउको तल खुट्टा माथि बनाएर मार्नु, किनभने तिमीहरूले मेरो प्रभुलाई केही दिन अगाडि, केही साल अगाडि त्यसरी क्रुसमा झुन्डाएर मारेको थियो।
म मेरो प्रभु बराबरको मृत्यु मर्ने योग्यको छुइनँ, किनभने मैले मेरो प्रभुलाई 3 पटक इन्कार गरेँ, मैले धोका दिएको छु मैले मेरो प्रभुलाई। र मलाई मार्दाखेरि चाहिँ टाउको तल अनि खुट्टा माथि बनाएर मार्नु भनेको छ। अन्तमा पत्रुसले आफ्नो जीवन क्रुसमा टाउको तल खुट्टा माथि उसलाई झुन्डाएर मारे। त्यसरी ऊ आफ्नो प्रभुलाई भेट्न स्वर्ग जानुभयो। हामीले कसरी हाम्रो प्रभुलाई भेट्ने सोच्दैछौँ? एक दिन हामी जान्छौँ प्रभुलाई भेट्नको लागि, जसले तपाईँ र मलाई बचाएर जानुभयो आफ्नो जीवन दिएर नि। हामी एक दिन जे खायो भने पनि, जहाँ गयो भने पनि, अलास्कामा गएर बस्नुहोस् कि हवाईमा गएर बस्नुहोस् कि है, ठुलै घर किनेर बस्नुहोस् कि एपार्टमेन्टमै बस्नुहोस् कि, एक दिन हामी यो शरीरले थाम्दैन, यो शरीरले धोका दिन्छ हामीलाई। त्यतिखेर पनि विश्वासयोग्य हुनुहुने चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। हामी उहाँलाई भेट्न जाँदैछौँ एक दिन। हामी यहाँनिर भजन गाइराखेको हुन्छौँ, प्रभु मलाई तपाईँको एक झलक देखाइदिनुहोस् न, म तपाईँको मुहार हेर्न चाहन्छु भन्दै गरेको प्रभु चाहिँ हाम्रो अगाडि यसरी आम्ने सामने हुन्छ। How do we want to face him? उहाँलाई कसरी भेट्ने है? आज यो प्रभु भोज लिँदै गर्दाखेरि चाहिँ नि, let's make a decision. जानी जानिकन हामी निर्णय बनाऊ, म तपाईँलाई भेट्न जाँदाखेरि चाहिँ म यसरी भेट्न चाहन्छु, सरमसरी होइन, गर्वको साथ मैले गरेँ। पावलले भनेको छ, मैले मेरो दौड सिद्धाएँ, I have finished my course. के हामी त्यसरी नै भनेर हाम्रो अन्तिम सास लिन्छौँ? Let's not die old and sick. है, बिरामी भएर बुढो भएर म मरेँ भनेर नभनौँ, तर मलाई परमेश्वरले जे जिम्मा दिनुभएको थियो त्यो सिद्धाएर म प्रभुलाई भेट्न जाँदैछु। आमेन। जे कुरा उहाँले मलाई एक्सपेक्ट गरेर मलाई बनाउँदै गर्दाखेरि है, मेरो नबनेको शरीर उहाँले जब हेर्दै थियो, डिजाइन गर्दै थियो, उहाँले हामीभित्र आशा गरेर बनाउनु हुँदै थियो, मेरो छोरा मेरो छोरी संसारमा गएपछि जन्म लिए पछाडि चाहिँ यस्तो उपर गरेर मलाई सेवा गर्छ, यतिजना मान्छेको बिचमा आशिषको कारण बनिन्छ, यतिजनालाई सहायता पुर्याउँछ है, यसरी चाहिँ मलाई महिमा गर्छ, यसरी आराधना गर्छ भनेर कस्तो एक्साइटमेन्ट हुँदै उहाँले नक्सा बनाउँदै थियो होला हाम्रो है, त्यो ब्लु प्रिन्टमा हामीलाई बनाउनु हुँदा अगाडि। तर हेर त हामी आएर के गर्यौँ? उहाँलाई कस्तो हुँदो होला? एउटा बाबुआमालाई त छोराछोरी हुर्काउँदै बढाउँदै गर्दाखेरि कस्तो है एउटा आशा हुन्छ, मेरो छोरा ठुलो भएपछि यस्तो हुन्छ होला, छोरी ठुलो भएपछि यस्तो गर्छन् होला, यसो भन्छ होला, मेरो जीवनमा यसरी सहायता गर्छ होला। तर त्यो नानीहरूले गरेन भने कस्तो हुन्छ है? हुन त संसारको मान्छेले के भन्छ, नानीहरू सानो हुँदाखेरि टेबल कुर्सीको खुट्टा भाँच्छ होला भनेर डराउँछ अरे बाबाआमा। ठुलो भएपछि मेरो मन पो भाँच्छ कि भनेर डराउँछ अरे है। भनेको के हो त? उनीहरूको एक्सपेक्टेसन पुरा गर्दैन भने त म कसरी त्यसलाई सामना गर्छु होला भनेको जस्तो भनेको नि त्यो चाहिँ है। हामी त्यस्तो सोच्दैनौँ, तर मान्छेहरूले त्यसरी भन्ने गर्छ है। आज परमेश्वरलाई कस्तो हुन्छ होला जब तपाईँ र मलाई यति ठुलो आशा गरेर उहाँको रूपमा, उहाँको प्रतिरूपमा है, तपाईँ र मलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि देख्नु हुँदै थियो। अनि साँच्चै नै एउटा समय आयो हामीलाई आमाको गर्भमा उहाँले रच्नुभयो अनि हामी जन्म लियौँ। उहाँ कस्तो एक्साइटेड हुनुहुन्थ्यो होला है। म जहिले भन्ने गर्छु, जब मसिनो नानीहरू जन्मिन्छ नि, मलाई यस्तो एउटा परमेश्वरले भन्दै गरेको कुरा मलाई याद लाग्छ, मलाई या भित्रबाट म महसुस गर्छु, स्वर्गले पृथ्वीलाई अझै बिर्सेको छैन भन्ने जस्तो लाग्छ मलाई। स्वर्गले अझै पनि संसारमा आशा गरिराखेको जस्तो लाग्छ मलाई। यसले त गर्छ होला, अहिलेसम्मकोले गरेन, मैले भनेको कुरा पुरा गरेन, अहिले यो जन्मिँदै गरेकोले त गर्छन् होला भनेर आशा गर्छ होला परमेश्वरले है। अनि प्रत्येक जन्मेकोहरूमा आशा राख्दा राख्दा, प्रत्येक जन्मेकोहरूले आशा है निराशा बनाउँदा बनाउँदा स्वर्गमा हुनुहुने परमेश्वर कस्तो भइराखेको होला।
यहाँनिर हाम्रो नानीहरूले एउटा दुईवटा नानीहरू बिग्रिँदाखेरि बाबुआमा पुरा बौला जस्तो भइराखेको छ। कतिजना मान्छेहरू त म त बाबुआमा त म त मर्नु मन लाग्छ हो मेरो नानीहरू सम्झेर भनेर कतिजनाले मलाई एप्रोच गर्यो। मैले प्रार्थना गरिदिएको छु है। आज तपाईँ र मलाई हेरेर स्वर्गले के भन्छ? स्वर्गमा हुनुहुने तपाईँ र मेरो आब्बा पिता, जसले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ, के गर्नुहुन्छ है? आज यो कुरालाई तपाईँ र मैले हेरौँ। तपाईँ र मेरो भावनामा हामी तपाईँ र म बिराम होला, राम्रो सोच्न नसकेको धेरै भयो होला, सायद चिन्ता होला तपाईँ र मेरो जीवनमा, फिक्रीहरू होला है। आज आर्थिक क्षेत्रमा तपाईँ र मेरो जीवनमा समस्याहरू होला है, सम्बन्धमा तपाईँ र मेरो ठिक छैन होला, परिवारमा, मण्डलीमा है, परमेश्वरसँगको सम्बन्धमा है, विश्वासमा, चरित्रमा, आदतहरू ठिक छैन होला। कस्तो छ आज, छ कि छैन? के छ त हाम्रो सम्बन्धहरू? के छ तपाईँ र मेरो चरित्र? दर्शनमा, बोझ, मिसनको लागि, विश्वासमा है, यो क्षेत्रहरूमा तपाईँ र मेरो के छ? आज चाहिँ यो प्रभु भोज लिँदै गर्दाखेरि चाहिँ आफूले आफूलाई सोध्नुपर्छ। जब प्रभुले भन्नुभयो नि, मसँगै बसेर खाने रोटी खाने मध्ये एकजनाले मलाई धोका दिन्छ भन्दै थियो, चेलाले के भन्यो? के प्रभु त्यो म हो? भित्र सोध्नुपर्छ, म के गर्छु होला त्यतिखेर? म कस्तो छु अहिले? किन यस्तो छु? आज तलमाथि छ भने हाम्रो घरलाई ठिकठाक बनाऊ। यो परमेश्वर बास गर्न चाहनुहुने घर हो यो भनेको। आमेन। त्यो योग्यको जीवन तपाईँ र मैले जिउँदैछौँ कि छैनौँ? आज हामी हाम्रो है जीवन परमेश्वरको अगाडि लिएर हामी हेर्छौँ है। यो क्षेत्रहरूलाई तपाईँ र म हेरौँ हाम्रो जीवन। अनि यदि तपाईँ र मेरो जीवन ठिक छैन भने बाइबलमा भनेको छ, शान्तिको परमेश्वर उहाँले नै तपाईँ र मेरो प्राण, आत्मा अनि शरीरलाई शुद्ध पवित्र तुल्याउनुहुन्छ भनेको छ। हालेलुया। अनि आज प्रभु भोज लिँदै गर्दाखेरि हामी उहाँले बगाउनु भएको रगतलाई सम्झौँ। अनि त्यो रगतले चाहिँ है, त्यो रगतले चाहिँ तपाईँ र मेरो यो बाहिरको बिराम मात्रै होइन, भित्र भावनामा, मनभित्र, हस्पिटल गएर पनि त्यो चाहिँ निकालेर त्यो काँडा भए पनि निकाल्नु सक्छ, काटेर निकाल्नु सक्दैन त्यसलाई। परमेश्वरको वचनले मात्रै, उहाँको आत्माले मात्रै निकाल्नु सक्छ प्रिय। आमेन। उहाँको रगतले मात्रै त्यो कुरालाई धोएर शुद्ध गर्न सक्छ। हालेलुया। आज त्यो कुराको एक्सेस तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि हाम्रो त्यो सबै कुराहरू, भित्रभित्रको कुराहरू उहाँको वचनको ऐनामा तपाईँ र म हेरेर, उहाँले बगाउनु भएको रगतले धोएर हामी धोयौँ। अनि उहाँलाई भनौँ, प्रभु यहाँदेखि अगाडि म चाहिँ व्यर्थमा मेरो समयहरू बिताउने छैन, म मेहनत गर्छु, तपाईँप्रति भर पर्छु, म दुःख गर्छु, बरु तपाईँको लागि म सबै कुरा दिनु परे पनि म दिएर तपाईँलाई म है महिमा पुग्ने जीवन जिउन चाहन्छु भनेर हामी कमिटमेन्ट गरौँ प्रिय। आमेन। हाम्रो परिवारलाई हामी हेर्छौँ है, कस्तो छ तपाईँ र मेरो परिवारको ढाँचाहरू है, कसले घरलाई चलाइराखेको छ त्यो कुरालाई याद गरौँ। तपाईँ र हाम्रो चर्चको अवस्थालाई हेरौँ, के भइराखेको छ। हामीलाई परमेश्वरले दिनुभएको मिनिस्ट्रीलाई हामी हेरौँ, सेवाकाईलाई तपाईँ र म हेरौँ है। बाइबलमा हामीले हेऱ्यौँ भने राजा दाउद जहिले पनि परमेश्वरको करारको सन्दुक, परमेश्वरको मन्दिरको लागि चिन्ता गर्थ्यो, फिक्री गर्थ्यो। उसले आफ्नो दरबार बनाएर, आफ्नो घर बनाएर ऊ यसरी बस्दै गर्दाखेरि वचनले भन्छ उसलाई भित्र दोसाएको जस्तो भयो। अनि उसले भनेको छ, म चाहिँ यस्तो बुटावाल घरमा बसिराखेको छु, परमेश्वरको करारको सन्दुक भने चाहिँ पालमा छ। अनि उसले चाहिँ म मेरो परमेश्वरको लागि म भवन बनाउँछु भनेर आफ्नो मण्डलीको लागि है, आफ्नो चर्चको लागि, परमेश्वरको भवनको लागि उसले चिन्ता गरेको छ। आज तपाईँ र मेरो के छ त चिन्ता फिक्री? परमेश्वरले दिनुभएको जिम्मेवारहरूको के छ त तपाईँ र म है? तपाईँ र म के सोचिराखेको छौँ त? बाइबलमा भनेको छ परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्दै गर्दाखेरि अदनको बगैँचा, अदनको बगैँचा भनेको मण्डली भन्दै गरेको जस्तो हो त्यो चाहिँ।
परमेश्वरसँग भेट्ने ठाउँ। आमेन। त्यो सेवकाई हो जहाँनिर हामी परमेश्वरलाई भेट्छौँ, बात मार्छौँ। त्यो बगैँचालाई चाहिँ गोडगाड गर्नको लागि है, जिम्मा दिएर त्यहाँ वर्क गर्नको लागि, त्यसलाई म्यानेज गर्नको लागि, त्यसलाई म्याक्सिमाइज, त्यसलाई अझै धेरै फलवन्त बनाउनको लागि कहाँ जिम्मा दिइराखेको थियो। आज के त्यो जिम्मा यो मेरो हो भनेर हामी जिउँदैछौँ दिन प्रतिदिन है? मैले यो गर्नुपर्छ, मैले गरिनँ भने कसले गर्छ होला अरू भनेर चाहिँ नम्र भएर है, सेवकको हृदय लिएर तपाईँ र मैले गर्नुपर्छ। आज त्यो खालको तपाईँ र मैले जीवन जिराखेको छैन भने आज तपाईँ र मलाई परमेश्वरले अर्को एउटा मौका दिनुहुँदैछ। प्रिय हो, हामी सबैले सबै कुरा गर्न जान्दैनौँ, तर जे जे कुरा गर्न सक्छौँ। आज हाम्रो बुवाहरू होला, उहाँहरूले प्रचार गर्न सक्नुहुन्न, तर के सक्नुहुन्छ उहाँहरूले? सल्लाह दिन सक्नुहुन्छन् होला है, केही कुराहरू अराउनु खटाउनु सक्छन् होला, उपवास बसेर प्रार्थना गर्न सक्छन् होला, प्रार्थना गर्न सक्छन् होला, अरूलाई उत्साह दिन सक्छन् होला। कन्जुसाइ नभइकन, नगरिकन तपाईँ र मैले गर्नुपर्छ है। सबैले दिनु सक्दैन होला, सबैले खाना बनाउन सक्दैन होला, तर जे कुरा गर्न सक्छौँ हामी परमेश्वरको लागि म हाजिर छु भनेर तपाईँ र म आज भनौँ। अब आजदेखि चाहिँ यो प्रभु भोज लिँदै गर्दाखेरि त्यसरी तपाईँ र म एउटा कमिटमेन्ट बनाएर तपाईँ र म अगाडि बढ्छौँ। आमेन। र यहाँनिर है, के अरे, मैले त्यही कुराहरू यहाँनिर है यहाँ लेखेको छ। हामी सबैजना है साँच्चै नै हाम्रो दिन, हामीले बिताएको दिनहरूलाई हामी एकै फर्केर हेरौँ है। यदि तपाईँ र मैले परमेश्वरको तरिकाले हामीले सहीसँग जीवन जिराखेको छैनौँ भने चाहिँ है, त्यसरी हामीले सोचिराखेको के अरे छैनौँ भने चाहिँ हामी पश्चाताप गरौँ है, प्रभु मलाई क्षमा गरिदिनुहोस्। अनि हामी भनौँ हामीलाई अर्को एउटा मौका दिनुहोस्, हामी खट्छौँ, हामी मेहनत गर्छौँ भनेर। तपाईँ र मलाई उहाँले दिनुभएको वरदान छ, दान वरदान छ, तपाईँ र मेरो जिम्माहरू छ है। त्यो क्रुसलाई बोकेर हामी दिन प्रतिदिन हामी हिँडौँ। क्रुस बोकेर हिँड्दै गर्दाखेरि रमाइलो नहोला है, साह्रो गाह्रो पर्ला, तर हामी धन्यवादको साथ हामी त्यो कुरा बोकेर हिँडौँ, किनभने तपाईँ र मेरो निम्ति हाम्रो प्रभुले क्रुस बोकेर बोक्नु मात्रै भएन, तर त्यहाँनिर चढेर मर्नु भएको छ प्रिय। आमेन। अनि साँच्चै नै हामी याद गरौँ कि उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँले हामीलाई फेरि पनि तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले फेरि पनि हाम्रो जीवनमा नयाँ जीवन दिन सक्नुहुन्छ। तपाईँ र मैले हाम्रो घरलाई ठिकठाक बनाउँदै गर्दाखेरि चाहिँ असल तरिकाले प्रभुलाई महिमा पुग्ने तरिकाले जीवन जिउने, कसरी जिउनुपर्छ भन्ने कुराहरू बाइबल अध्ययन गरेर जीवन जिउनु होला। परिवारलाई राम्रोसँग तपाईँले है हिँड्न सिकाउनुहोस्। परमेश्वरलाई हृदयको गहिराइबाट सेवा गरौँ है। सेवा गर्दै गर्दाखेरि साँच्चै नै मैले मेरो परमेश्वरको सेवा गर्दैछु भन्ने कुरालाई तपाईँ र मैले थाहा गरेर हामी सेवा गरौँ है। आफ्नो अगुवाहरू, आफूभन्दा ठुला बडाहरूको आदर गरौँ। परमेश्वरले त्यही कुराहरू हामीलाई सिकाउँछ है। बाइबलमा हामी देख्छौँ येशू प्रभुलाई पनि मानिसहरूले, उसको गाउँको मानिसहरूले याद गरेको छैन। प्रभुलाई भनेको छ, यो त ए त्यो है एउटा सिकर्मीको छोरा होइन, यसको छोरा, यसको भाइ बहिनीहरू हामीसँगै खेल्दैन र भनेर भनेको छ है। तर हाम्रो मण्डली लोकल चर्चको अगुवालाई आदर गर्नुपर्छ। कोही बेला हामी ओ स्पिकरहरू आयो भनेर कोही बेला स्पिकरहरूलाई मात्रै ठुलो बनाएर राखेको हुन्छ। अनि हामी चाहिँ कहिले पनि यस हिसाबमा हामी आउँदैनौँ। हामी चाहिँ खतरा हो, हामी चाहिँ ठुलो हो भनेर भन्न कहिले पनि आउँदैनौँ है। तर हामी चाहिँ तपाईँहरूको जीवनमा अनि विशेष गरेर यहाँको लोकल मण्डलीको अगुवा चाहिँ सबैभन्दा तपाईँहरूको ठुलो अगुवा हो है। उनको लागि प्रार्थना गर्नु, उनलाई सेवा पुर्याउनु, सहायता गर्नु भन्नको लागि हामी आउँछौँ। आमेन। अनि त्यो चाहिँ बाइबलले हामीलाई त्यही कुराहरू सिकाउँछ। बाइबल कतिको पढ्नु हुँदैछ त्यो कुरालाई हामी याद गरौँ है। हामी परमेश्वरको वचनले भर्यौँ। जुन मण्डली, जुन विश्वासी चाहिँ परमेश्वरको वचनले भरिएको हुन्छ, त्यो चाहिँ बलियो चट्टानमा बनाएको घर जस्तो हुन्छ। हुरी बतासले भत्काउन सक्दैन। भेलबाढी आउँछ हाम्रो जीवनमा विभिन्न समस्या र सतावटको रूपमा है। त्यतिखेर तपाईँ र मलाई त्यसले डुबाउँदैन, जब हाम्रो जीवन चाहिँ बाइबलको जगमा बसाइएको छ।
आमेन। त्यसै कारण बाइबल पढ्नुहोस्, बाइबलको वचन सुन्ने गर्नुहोस्। कोही बेला तपाईँ र म त सुन्नै नसक्ने खालको मान्छेहरू हुन्छ। मैले त सुनिसकेको, अब त अरूलाई सुनाउने मात्रै हो भन्ने जस्तो मेन्टालिटी लिएर हामी कोही बेला जीवन जिइराखेको हुन्छौँ। जीवनको अन्तिम घडीसम्म तपाईँ र म सिक्नको लागि सानो भएर सिक्नु छोड्नु हुँदैन कहिले पनि। आमेन। म अहिले कलेज गएर पढिराखेको छु, मलाई कति गाह्रो पर्छ, समयले दिँदैन, अहिले उमेरले पनि कति कुराहरू है म भ्याइराखेको हुँदैन है पहिलाको जस्तो। But still I learn, I enjoy doing that. म त्यो गर्दै गर्दाखेरि मलाई आनन्द लाग्छ है। कतिजना म सिकाउने मान्छे त त्यो ठिकसँग पनि सिकाइराखेको हुँदैन है, तैपनि सिक्नुपर्छ। परमेश्वरको वचन सुन्नुपर्छ, परमेश्वरको वचन अध्ययन गर्नुहोस्। पढेर मात्रै हुँदैन, सुनेर मात्रै होइन, अध्ययन गर्नुहोस्। त्यसले भनेको के हो त भनेर त्यसलाई खोज्नुहोस्। गहिरोले गहिरोलाई खोज्दछ, खोज त तिमीहरूले भेटाउनेछौ भनेको छ। हालेलुया। हामी खालि अरूको मात्रै सुन्ने होइन, तर एउटा समय आउनुपर्छ तपाईँ र मैले खोजेर भेटाएर अरूलाई पनि खुवाउनेहरू हुनुपर्छ। आमेन। बाइबल अध्ययन गर्नुहोस्, बाइबल मनन गर्नुहोस्, मेडिटेट गर्नुहोस्, मनन गर्नुहोस्। यो किन भनेको रहेछ, कसलाई भनेको रहेछ, यो वचनबाट परमेश्वर तपाईँ मलाई के भन्न चाहनुहुन्छ भनेर हामीले सोध्नुपर्छ है। अरूलाई वचनहरू बाँड्नुहोस् अनि सबैभन्दा महत्त्वपूर्ण कुरा वचनको आधारमा जीवन जिउनुहोस्। Walk your talk. हामी जे कुरा बोल्छौँ त्यो कुरा जिउनुपर्छ। आमेन। अनि हामी यही कुराहरूलाई सम्झना गर्दै हामी यो साँझ प्रार्थना गर्छौँ। आमेन। विशेष गरेर प्रभु भोजको समयमा प्रभु भोज तपाईँहरूको हातमा रोटी अनि दाखरस आउँदै गर्दाखेरि धेरै कुराहरू हामीले हेऱ्यौँ। कतिवटा कुरा सिरियसली हामीले हेऱ्यौँ, कतिवटा कुराहरू हामी है रमाइलो गर्दै हेऱ्यौँ होला। तर यो कुराहरू साँचो कुराहरू हो। मैले अस्ति हिजो पनि भन्दै थिएँ, परमेश्वरले तपाईँ र मलाई स्वर्ग लानको लागि मात्रै उहाँले चुन्नु भएको होइन हामीलाई, तर यहाँनिर बस्दाखेरि पनि उहाँको महिमा पुग्ने तरिकाले तपाईँ र मैले जिउनुपर्छ। कसरी हाम्रो यो घरलाई ठिकठाक बनाएर परमेश्वर बस्ने योग्यको, परमेश्वरलाई सेवा पुर्याउने योग्यको तपाईँ र मैले हाम्रो जीवनलाई बनाउने। आज परमेश्वरले तपाईँ र मलाई अर्को एउटा मौका दिनुहुँदैछ प्रिय। हामीले संसारमा हेऱ्यो भने धेरै मान्छेहरू मरिराखेको छ। अमेरिकाभित्र मात्रै आज मात्रै हेऱ्यो भने कति ठाउँ सुट आउट भयो भनेर कतिजना मऱ्यो, कतिजना घाइते भयो भनिराखेको छ। अरू क्षेत्रमा हेऱ्यो भने त के के भइराखेको छ। तर तपाईँ र म यहाँनिर परमेश्वरको उपस्थितिमा तपाईँ र म छौँ प्रिय। आमेन। अनि हामीले है म तपाईँलाई एक दुईवटा कुरा भन्न चाहन्छु। यो प्रभु भोज भन्दै गर्दाखेरि हामीले के बुझ्छौँ त खासै गरी है? जब यो प्रभु भोज, यो रोटी हामी एउटा सिङ्गो रोटीको टुक्रा टुक्राहरू हामी लिएर खाइराखेको हुन्छौँ नि, यसले चाहिँ हामीलाई के पनि भन्दै गरेको हो भन्दाखेरि चाहिँ हामी एउटा शरीर हौँ। आमेन। तर यो जसरी एउटा एउटा टुक्रा हामीले लिन्छौँ, यो शरीरको हामी विभिन्न अङ्गहरू हौँ भनेको पनि हो। आमेन। अनि हामी एकतामा बसेर काम गरेन भने चाहिँ, जसरी हात र खुट्टा मिलेन भने त नि काम हुँदैन, तपाईँ र म जिउन सक्दैनौँ। अनि आफ्नो अङ्गले आफ्नो जिम्मेवारको काम गर्नुपर्छ, मुखले खाने काम गर्नुपर्छ, आँखाले हेर्ने काम गर्नुपर्छ है। आँखाले खाने कोसिस गर्यो भने समस्या हुन्छ। अनि एउटा चाहिँ हामीले सबैभन्दा पहिला हामी एउटा परिवार हौँ। आमेन। एउटा शरीर हौँ, तर हामी प्रत्येक चाहिँ एक विभिन्न अङ्गहरू हौँ। हालेलुया। अनि प्रभुले हामीलाई यो रोटी है र दाखरसको विषयमा कुरा गर्दै गर्दा उहाँले के भन्नुभयो? जबसम्म म आउँदिनँ तबसम्म तिमीहरूले मेरो सम्झनामा अक्सर गर्ने गर भन्नुभएको छ। त्यसले के कुरा देखाउँछ भन्दाखेरि चाहिँ तपाईँ र म यो कुरालाई विश्वास गर्छौँ, हाम्रो प्रभु तपाईँ र मलाई लिन फेरि आउनु हुँदैछ। आमेन।
यो प्रभु भोजले तपाईँ र मलाई उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरालाई सम्झना दिलाउँछ प्रिय हो है। अनि जब तपाईँ र म यो प्रभु भोज लिन्छौँ है, उहाँको सम्झनामा तपाईँ र मैले गर्नु भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले त्यो सम्झिनुपर्छ। यहाँनिर पहिलो कोरिन्थी 11 अध्यायको है 23मा यसरी भनेको छ, 23 र 24मा हामी यसरी भनेको पाउँछौँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो बाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। आमेन, हालेलुया। अनि आज तपाईँ र म जब यो है प्रभु भोजमा सारिक हुन्छौँ है, तपाईँ र मैले सबैभन्दा पहिला त प्रभु भोज भन्दै गर्दाखेरि चाहिँ हामीले यो सम्झिनुपर्छ, भोजमा यहाँनिर प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। यो टेबलमा आएर खानको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। यतापट्टि बसेर खाने हामी हो भने अर्कोपट्टि बसेर खाने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ प्रिय हो। अनि प्रभु येशू ख्रिस्टले चाहिँ त्यो प्रभु भोज गर्नु भएर उहाँको जिम्मा उहाँले पुरा गर्नु भएको छ प्रिय। आज हामी यतापट्टि बसेर उहाँसँग बसेर खाना खानेहरूले चाहिँ के गर्ने, आज त्यो निर्णय हामी बनाउँछौँ प्रिय। प्रभुले तपाईँ र मलाई उहाँको टेबलमा बसेर खानको लागि योग्य तुल्याउनु भएको छ। त्यो कुरामा हामी धन्यवादी भएर हामी खान्छौँ प्रिय। अनि हामी निर्णय पनि बनाउँछौँ कि जसरी प्रभु येशू ख्रिस्टले प्रभु भोज खाए पछाडि उहाँ चुप लागेर बस्नु भएन, तर तपाईँ र मेरो निम्ति उहाँ मर्नको लागि जानुभयो। आज हामी के गर्ने, कस्तो निर्णय बनाएर जान्छौँ प्रिय है। त्यसरी नै हामीले याद गर्नुपर्छ है, हामीले प्रभु येशू ख्रिस्ट यो रोटी र दाखरस लिँदै गर्दाखेरि उहाँको बलिदान, उहाँले तोड्नु भएको शरीर, उहाँले बगाउनु भएको रगतको पनि हामी सम्झना गर्छौँ। प्रभु येशू ख्रिस्ट केही गर्न नसक्ने भएको कारणले उहाँलाई पक्रेको होइन प्रिय। उहाँलाई थाहा नभएको कारणले उहाँलाई पक्रेर मारेको होइन। उहाँलाई सबै कुरा थाहा थियो, मलाई यसरी पक्रिन्छ, यसरी मलाई कुट्छ, यसरी मर्नुपर्छ भनेर। तर तपाईँ र मेरो प्रेमको लागि उहाँ चुप लागेर बस्नु भएन प्रिय। अनि एक साँझ आफ्नो चेलाहरूलाई बोलाएर उहाँले भन्नुभयो, यो मेरो शरीर हो, अनि यो संसारको पापलाई मेटाउनको लागि मेरो शरीर यसरी तोडिनेछ। प्रिय हो, जसले पाप जान्दैन, उहाँले आफ्नो शरीर हाम्रो पापको लागि दुईजना चोरहरूको बिचमा शरीरैभरि चोट लागेको अवस्थामा सबै कुरा गर्न सक्ने भएर पनि केही पनि गर्न नसक्ने जस्तो भएर उहाँले यसरी आफ्नो शरीर तोडिन्छ भन्ने कुरा उहाँले देखाउनु भयो। त्यसरी नै उहाँले कचौरा उठाएर भन्नुभयो, यो मेरो रगत हो, मेरो रगत यसरी बगाइनेछ। यो रगत जसले चाहिँ केही कुराले पनि धुन नसक्ने पापलाई धुन सक्छ। अनि यो कचौरामा म नयाँ करार म तिमीहरूसँग स्थापना गर्छु। परमेश्वरलाई महिमा होस्। आज त्यही कुरालाई हामी सम्झना गर्छौँ।